अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव गोविन्द।
साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमो नमः। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्बाहुभ्यं नमति सम्पततिर्द्या वा भूमि जनयन् देवैकः। नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभा निर्विघ्नं कुरु मे देवः। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। त्यसैगरी हाम्रो लोन शाखाका आगिम साहब हुनुहुन्छ केशव बस्यालजी, जोरदार तालीले सम्मान गरौँ। त्यसैगरी श्रद्धेय नवीन पौडेलजीको आगमन भएको छ, जोरदार तालीले सम्मान गरौँ। काका साउन्ड बिग्रिरहेको छ। त्यसैगरी आज पत्रकार राष्ट्रको चौथो अङ्ग श्रद्धेय पत्रकारज्यूको आगमन भएको छ। प्रतिनिधित्व ग्रहण गरेर राप्ती दर्पण टेलिभिजनबाट आउनुभएको छ। श्रद्धेय राप्ती दर्पण टेलिभिजनका प्रतिनिधिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अतिथिको आसन ग्रहण गर्नको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। जोरदार तालीले सम्मान गरौँ। राप्ती दर्पण टेलिभिजन परिवारलाई आभार, कृतज्ञता, धन्यवाद अर्पण गरौँ। पार तरेर
हामीले जाउँला भव सागर पार तरेर।
साम्ब सदाशिव भगवानको
जय जय हो।
आनन्दकन्द भगवानको हरि बोल। सुनही जगाना वै पाप गौ हत्या समाना भनेको छ। हरि र हर भगवानको यदि निन्दा सुनेको छ भने पनि गौ हत्या बराबरको पाप लाग्छ। नसुन्नु, अर्काको नराम्रो सुन्नु पनि राम्रो होइन। नकारात्मकता सुन्दै गइयो भने त्यसले हाम्रो शरीरमा दुईवटा भाइब्सहरू सँगसँगै चलेको हुन्छ, नेगेटिभ र पोजिटिभ। हात दुईवटा हात छन्, देब्रे हात भनेको के त भन्दा फोहोरको धुनलाई देब्रे हात, भात खानलाई दाहिने हात, हात लेख्नलाई दाहिने हात। अर्थात् शरीरमा के छ त भन्दा राइट र लेफ्ट दुईटा भावहरू हाम्रो शरीरमा सँगसँगै चलेका छन्। क्रोध अर्थात् तामस र सात्विक भाव दुईवटा सँगै हाम्रै शरीरमा हुन्छन्। देवभाव र राक्षस भाव दुईटै हुन्छन्। जब जब देवभावले जितेको हुन्छ तपाईँ देवताको स्वरूप झल्कनुहुन्छ। फलानाको छोरो त देवता जस्तै छ, साह्रै असल छ, साह्रै शुद्ध छ, साह्रै पवित्र छ, कसैको कुभलो चिताउँदैन, सधैँभरि सबैको भलो चिताउँछ, आहा कति राम्रो छ फलानु भन्न तपाईँलाई देवताको मूल्याङ्कन गर्छन्। म सत्कर्ममा लाग्नु पर्दछ, सत्कर्म नै मेरो के हो त भन्दा दायित्व हो, कर्तव्य हो, अभिभार हो भन्ने भाव हुन्छ। यदि छैन लवाइले मात्रै, हेर्नु त कपडाले मात्रै है। अब कपडा अहिले भर्खर एउटा कोही मान्छे हाफ प्यान्ट लाएर आयो, बन्डी लाएर आयो, अस्ति जस्तो यसो झोलो बोकेर आयो, छोरी ढङ्गुर भएर आयो भने त्यसलाई कसरी हेर्नुहुन्छ? लवाइले फरक पार्यो पारेन, खुवाइले पनि फरक पार्यो। तपाईँले जस्तो खानुहुन्छ। यत प्रात संस्कृतं चान्नं सायं तच विनश्यति है हो। यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजा। जस्तो जस्तो अन्न खाइन्छ त्यस्तै त्यस्तै स्वभाव हुँदै जाने हो। दीपो भक्ष्यते ध्वन्तं कज्ज्वलं च प्रसूयते यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजा। दियो बालियो भने चाहिँ दीपो भक्ष्यते ध्वन्तं वर्णन पनि मैले बताइहालेँ। जलदान सम्बन्धी, अन्नदान सम्बन्धीको भाव, त्यसै गरेर दान, विभिन्न दानहरूको गाथाहरू पनि मैले बताएँ। धेरै दान भनिरहनु भएन, कति भन्नु भनेर हिजै भनेको हो है। त्यसै गरेर विभिन्न कथा र गाथा बताउँदै बताउँदै जाने। नस्त्रीणामे कतो रति मैले बताउँदा सुन्नुहोस्। एकपटकको खण्डमा पञ्चचुडा अप्सरासँग नारद ऋषिले अनि को त भन्दा पञ्चचुडा नाम गरेकी अप्सरालाई कसले त भन्दा नारद ऋषि टप्लक्कै भेटिनु भयो। देवी भन्दा हजुर यो नारीको स्वभाव कस्तो हुन्छ मलाई भनिदेऊ त भन्नु है। ए नारी कस्ता हुँदो रहेछन्, कोही विचित्रै हुँदो रहेछन्, कोही कस्ता कोही कस्ता है। ए कोही देवता पनि यही नारी छन्, राक्षस पनि यही नारी छन्, सासूलाई विष खुवाएर मार्ने पनि यही छोरी मान्छे, सासूलाई जुनीभरि देवता जस्तै मानेर राख्ने पनि यही छोरी मान्छे। कति प्रकारका नारीका स्वभाव हुन्छन्, अर्थात् कस्तो कस्तो प्रकारका हुन्छन् यो मलाई बताइदेऊ त भनेर भन्नुभयो। जहाँ छ त्यहीँ गएर सुन्तलो होस्, भोगटे होस्, जे होस्, जे को रुख होस्, ऐजहरू पलाउँछ कमजोर भएको रुखमा। यो कमजोर भइसकेपछि भनेर तपाईँको पनि यदि कमजोरी कहीँ छ भने त्यहाँ ऐजहरू लाग्छ, अर्थात् सम्बन्ध टुकार्नको निम्ति ऐजहरूको भाव ल्याउँछ। त्यसले भन्दा मतिभ्रष्टको भाव त्यसले ल्याउँछ। जसै गरेर तिनीहरूले के गर्छन् त भन्दा दाउराबाट आगो, नदीबाट समुद्र, प्राणीबाट यमराज, न के गरे जस्तो त भन्दा अह कहिले पनि अपूर्ण भए जस्तै गरेर यदि नारीहरू परस्पर परपुरुष गमनकारी कर्म गरे भने चाहिँ के हुन्छ त?
यम प्रसाद कालाथोकी तथा सम्पूर्ण परिवारले रु 1010 रुपियाँ अर्पण गर्नुभएको छ। मोती देवी कालाथोकी, यम प्रसाद कालाथोकी तथा सम्पूर्ण कालाथोकी परिवारलाई भगवानको सधैँ कृपा आशीर्वाद रहोस्, उहाँको घर परिवारमा सुख शान्ति समृद्धि होस्, परिवारमा सबैका नवग्रह शान्त भएर जाउन्, उहाँका पितृ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई दानकै क्रममा राप्ती गाउँपालिका सिसाहनिया 5 देखि आउनुहुने सचिन सुवेदी परिवारले रु 2115 जोरदार तालीले सम्मान गरौँ। सचिन सुवेदी तथा उहाँका सम्पूर्ण परिवारलाई भगवान आराध्य देव बाबा पशुपतिनाथले रक्षा गरून्, उहाँका नवग्रह शान्त भएर जाउन्, घर परिवारमा सुख शान्ति समृद्धि होस्, परिवारमा सबैका नवग्रहहरू शान्त भएर जाउन्। उहाँका 105 रुपियाँ जोरदार तालीले सम्मान गरौँ हाम्रो पोखरेल परिवारलाई, बुवा टुकलाल पोखरेल, आमा धना पोखरेल, छोरी श्रेष्ठा पोखरेल तथा सम्पूर्ण पोखरेल परिवार पाउने गरेको छ। हजुरहरू आएर सबैजना सरिक हुन पाउनुहुन्छ। रुद्राभिषेकमा ग्रह शान्ति तथा सत्यनारायण पूजा, लक्ष्मीनारायण पूजा, होम आदि सबै कार्यहरू जे जे हजुरले गर्न इच्छुक हुनुहुन्छ सबै कार्यहरू यहाँ गराइन्छ। यस यज्ञमा गर्न मिल्दछ। यो यज्ञ निरन्तर मासिक यज्ञ सुरुवात हामीले बृहस्पति अस्तभन्दा अगाडि नै सुरु गरेको यज्ञ रहेको छ। त्यसै गरी हाम्रो 28 गते यो यज्ञको समापन, जब बृहस्पति उदाइसके पछाडि मात्रै समापन हुनेछ। तसर्थ यो यज्ञमा हजुरले जुनसुकै कार्यक्रम गर्न मिल्नेछ, जुनै पनि बेला आएर कार्यक्रम गर्न मिल्नेछ। तसर्थ त्यस्ता कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ, हाम्रा कसैका ग्रह शान्ति गरौँ, कसैको पितृदोष निवारण गरौँ तथा विभिन्न दोषहरू विभिन्न पूजापन हो। 27 गते नै सम्पूर्ण कार्यक्रमहरू लगभग हाम्रा समापन हुनेछन्। तसर्थ त्यो भित्रै हजुरले आएर हिजो अस्ति 2-3 हजार दिनुभएको छ भने त्यसैमा थपेर पनि फेरि महाआरती गर्न पाउनुहुनेछ। एउटा सुविधा पनि अहिले गुरुदेवले हामी सबैलाई दिनुभएको छ र एउटा अवसर पनि हो, एउटा मौका पनि हो। जसले हिजो अस्ति 2000 3000 दिएर ग्रह शान्ति गर्नुभएको थियो, उहाँहरूले फेरि 2-3 हजार थपेर 5100 पुर्याएर महाआरतीमा कर्ता पनि बन्न पाउनुहुनेछ। सबै परिवार आएर महाआरती सङ्कल्प आफ्ना कुल पितृका नामद्वारा भगवानको विशेष कृपा प्राप्तिको निमित्त।
भक्त वत्सल प्रभु बिना दया गर्ने अरू को छ र? भक्त वत्सल, भक्त वत्सल प्रभु बिना दया गर्ने अरू को छ र?
भक्त वत्सल, भक्त वत्सल, भक्त वत्सल, प्रभु बिना दया गर्ने अरूको छ र, प्रभु बिना दया गर्ने अरूको छ र, भक्त वत्सल, भक्त वत्सल।